करिब 20 महिना अघि निर्माणको काम सुरु गरेको मुगलिन नारायणघाट सडक खण्डमा काम सम्पन्न हुन अझै 5 महिना लाग्ने नारायणघाट मुगलिन सडक आयोजनाले जनाएको छ। तर ठेकेदार कम्पनीले भने भूकम्प र नाकाबन्दीका कारण देखाई काम ढिलो भएकोले गर्दा तोकिएको समयमा काम सम्पन्न गर्न नसक्ने भन्दै फेरि म्याद थप गर्नुपर्ने बताएको छ। नाकाबन्दी र भूकम्पका कारण पहिलो एकपटक थपिएको म्याद अनुसार 2074 सालको जेठ महिनासम्ममा सडक निर्माणको काम सम्पन्न हुनुपर्ने आयोजनाको भनाइ छ। कामको जिम्मा लिएका ठेकेदार कम्पनीहरूले भने जेठ महिनासम्ममा काम सम्पन्न गर्न नसक्ने जनाइएको छ। नेपाल र भारत बीचको मुख्य व्यापारिक सडकको रूपमा चिनिने मुगलिन नारायणघाट सडक खण्डको 36 किलोमिटर सडक निर्माणको काम बल्ल 35% मात्र सकिएको छ। सडक निर्माणको कामले खासै गति लिन नसकेका कारण सो सडक भएर राजधानी लगायत देशका विभिन्न भागमा जाने यात्रुहरूले दैनिक कष्ट भोग्नु परेको छ। सडक निर्माण गर्नका लागि दैनिक गरिने 5-6 घण्टाको बन्दले त यात्रुहरू झनै समस्यामा परेको बताएका छन्।
तर बन्द गर्नुपर्ने बेलुका हो, बेलुका गरेको राम्रो हुन्थ्यो। अब यो हामी टाढो हिँडेको बाटोमा अब दिउँसो बन्द गयो भने हामी फिक्स टाइममा पुग्न सकिँदैन। त्यो भएर फिक्स टाइममा पुग्नुको लागि हामी चाहिँ हिँडिराखेको बेलामा अब दिउँसो बन्द गरेर होइन, बेलुका बन्द गरेर बेलुका नाइटमा चाहिँ उनीहरूले काम गर्दै राम्रो हुन्थ्यो। अब सरकार, अब कुनै सरकार पनि राम्रो छैन, तर सरकारले चाहिँ चित्त बुझ्दो काम गर्नुपर्छ भने बेलुका राति काम गरोस् र राम्रो काम गर्नको लागि बेलुका रातिभन्दा पनि उनीहरूले ठिक्क 11देखि 12 बजीभित्रसम्म 2 घन्टा 3 घन्टा काम गऱ्यो भने राम्रो होला।
सडक निर्माणको जिम्मा पाएका निर्माण कम्पनीहरूले काममा गरेका ढिला सुस्तीका कारण सो सडक बेलैमा बन्न नसकेको आरोप यात्रुहरूले लगाएका छन्। सडक निर्माणका क्रममा परेका खाल्डाखुल्टीका कारण यस राजमार्ग भएर आवतजावत गर्ने यात्रुहरूले जोखिमपूर्ण र कष्टकर यात्रा गर्न बाध्य भएका छन्। अहिले सो सडक खण्डमा पर्ने अग्ला अग्ला पहाडको भित्ता कटिङ गर्ने काम करिब करिब अन्तिम चरणमा पुगेको छ भने सडक सुरक्षाका लागि लगाइने वालको काम भने अझै 20% बाँकी छ। 3 अर्बको लगानीमा निर्माण सम्पन्न हुने सो सडकमा नेपाल सरकारले 10% रकम खर्चेको छ भने बाँकी 90% विश्व बैंकको ऋण सहयोगमा निर्माण हुनेछ। एसियाली मापदण्ड अनुसार 2 लेनको बन्ने सो सडक खण्डको काम सम्पन्न भएपछि सो सडक पार गर्नको लागि आधा घण्टा लाग्नेछ। शिव सिलवाल, नेपाल टेलिभिजन, मुगलिन नारायणघाट सडक खण्ड, चितवन।
चाहिँ अब यहाँको प्रशासनले छोड्नुपर्ने। त्यसमा अब 10:30 बजीदेखि 3 बजीसम्म भन्दाखेरि त कसैको हस्पिटलमा मान्छेहरू बसिरहेका छन् होइन। अब हस्पिटलमा अब इमर्जेन्सी जाँदाखेरि त कसैको त ऊ पनि त हुन्छ, मान्छेको डेट पनि त हुन्छ नि होइन। कसैले अब यसमा राजमार्ग बन्दाखेरि चाहिँ यसरी होइन कि वान वे चाहिँ छोडेको भए सबैलाई राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
यस्तो हुनुपर्छ, मान्छे हिँड्न पाओस् न। यहाँ त कुकुर बिरालो पनि हिँड्ने बाटो होइन यो त। अब के गर्ने, मजबुरीमा जनताहरू हिँडिरहेछन्। यस्तो पनि कोही देश हुन्छ? के हो यो हाँसो? जनताको खिल्ली उडाएको छन् सरकारले। यत्रो पैसा आएछ, यत्रो लगानी भएछ भने खै त यो बाटो यही हो। कति वर्ष झेल्ने जनताले दुःख? यो त दुःख होइन, यो पीडा हो। यो जनताले मार्न खोजेको जनतालाई। यो त अब यो बाटो कहिले खोल्ने हो? 15 वर्षबाट यस्तै देखेको छु। 15 वर्षबाट हिलो हिलोमा जनताहरू गइरहेका छन्, हिलो हिलोमा काटिरहेका छन् जनताहरू। कति पीडित हुने हो जनताहरू? सबै जनताहरूले दुःख मात्रै उठाउने, ट्याक्स मात्रै तिर्ने।
लाइनको बाटो बन्ने भनेर होइन, फोर लाइनको बाटो बन्दाखेरि बिचमा डाइभर्सन प्लस लाइनिङ, एउटा सानो गाडी एकतर्फबाट, लोड गाडी एकतर्फबाट, यता पनि यताबाट जाने पनि लोड गाडी एक साइड, सानो गाडी एक साइडबाट, चार लाइनको गाडी बनेपछि यसरी लाइटिङको हिसाबले ठाउँ ठाउँमा सिग्नल यसरी भएर व्यवस्थित पाराले हुँदाखेरि जनताले सुख पाउँछ जस्तो हामीलाई फिलिङ लाग्छ। फिलिङ त्यस्तो लागिरहेछ। अहिलेको सरकार जुन जोगी आइने काने चिटेको भनेको जस्तै जतिखेर पनि आउँछ, यो प्रोजेक्टलाई भएन, अर्को यो कन्स्ट्रक्सनको कम्पनीलाई भएन, अर्को कन्स्ट्रक्सन, अर्को कन्स्ट्रक्सन गर्दा गर्दै यो काम ढिला भइरहेको हो। राम्रो चालले एग्रिमेन्ट गरेर एउटै कन्स्ट्रक्सनलाई दिएको भए यो काम फटाफट हुन्थ्यो, क्लियर पनि हुन्थ्यो। सरकारमा यसमा धेरै झेलमेल भएर नै यो क्लियर नभएको हो जस्तो लाग्छ मलाई।
भन्ने सवाल त राजमार्गमा कहिले पनि गाडी रोकिनु हुँदैन। हाइवे हो, हाइवेले जहिले पनि यात्रीहरूको सकसलाई चाहिँ ध्यान दिनुपर्छ। जहाँसम्म यो बाटोको सवाल हो, यसमा पनि अब 2 घन्टा 3 घन्टा 4 घन्टा यात्रुहरूलाई अब कोहीको प्रब्लम कस्तो हुन्छ, कसैको प्रब्लम कस्तो हुन्छ, यसरी जुन रूपमा रोकिएको छ यो चाहिँ गलत हो। बरु यसलाई रातिको समयमा चाहिँ कामलाई कन्टिन्युटी गराएर दिउँसो टोटल्ली खोला गरिदिनेतर्फ चाहिँ गएदेखि यात्रुहरूलाई अलि सजिलो हुन्थ्यो कि। अब यसरी जुन रूपबाट रोकिरहेछ यो त बिल्कुल गलत हो भन्ने चाहिँ लाग्छ मलाई।
बन्द नगरिकन राम्रो एउटा टाइम मिलाएर उ गरेर गर्दा राम्रो हुन्थ्यो।
यसरी
अब यो रातिमा बनाइदिए हुन्थ्यो बाटो। हामीलाई अब धेरै दुःख भयो, 3-4 घन्टासम्म एकै ठाउँमा बसिरहनु पर्दाखेरि दुःख भयो सबैजनालाई। त्यही भएर सरकारसँग चाहिँ म रातिमा उ गरेर बाटो बनाइदिए हुन्थ्यो भन्ने।